विश्वको सर्वोच्च शिखर सगरमाथा, जुन नेपालको शान हो, त्यही सगरमाथामा प्रथमचोटि सफल आरोहण गर्ने दुई व्यक्ति एडमन्ड हिलरी र तेन्जिङ नोर्गे शेर्पा हुन्। आजको यस भिडियोमा म तपाईहरुलाई तेन्जिङ नोर्गे शेर्पाको जीवनी भन्न गइरहेको छु। तेन्जिङ नोर्गे शेर्पाज्यूको जीवनी थाहा पाउन भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। तेन्जिङ नोर्गे शेर्पाको जन्म विक्रम सम्वत 1971 जेठ 16 गते भएको थियो। उनी सगरमाथाको शिखरमा पुग्ने पहिलो दुई व्यक्तिमध्ये एक थिए, जुन उनले 2010 जेठ 16मा एडमन्ड हिलरीसँग पुरा गरेका थिए। टाइम पत्रिकाले नोर्गेलाई 20औं शताब्दीका 100 सबैभन्दा प्रभावशाली व्यक्तिहरूको सूचीमा राखेको थियो। तेन्जिङको प्रारम्भिक जीवनका परस्पर दाबी गरिएका विवरणहरू छन्। उनले आफ्नो आत्मकथामा आफू उत्तर-पूर्वी नेपालको खुम्बुको तेङबोचेमा जन्मेर हुर्केको शेर्पा भएको उल्लेख गरेका छन्। सन् 1985मा अखिल भारतीय रेडियोलाई एक अन्तर्वार्तामा उनले आफ्ना आमाबाबु तिब्बतबाट आएको तर आफू नेपालमा जन्मेको बताएका थिए। उनका छोरा जामलिङ तेन्जिङ नोर्गेद्वारा सहलिखित एक पुस्तक सहित धेरै पछिका विवरणहरू अनुसार उनको जन्म तिब्बतमा भएको थियो। उनी खार्ता उपत्यकाको तेसे चुमा र थामेमा हुर्केका थिए। उनले आफ्नो प्रारम्भिक बाल्यकाल देशको उत्तरमा रहेको खार्तामा बिताएका थिए। नोर्गे खुम्बुको एक शेर्पा परिवारका लागि काम गर्न बाल्यकालमा नेपाल गएका थिए। खुम्बु सगरमाथाको नजिकै अवस्थित छ, जसलाई तिब्बती र शेर्पाहरूले चोमोलुङमा भन्छन्। मानक तिब्बती भाषामा त्यो नामको अर्थ पवित्र आमा वा शिखरकी देवी हो। बौद्ध धर्म शेर्पा र तिब्बतीहरूको परम्परागत धर्म हो र तेन्जिङ नोर्गे शेर्पा बौद्ध धर्मावलम्बी थिए। यद्यपि उनको जन्ममिति अज्ञात रहेको मानिन्छ। विक्रम सम्वत 2010 जेठ 16 गतेमा सगरमाथाको सफल आरोहणपछि उनले त्यस दिन आफ्नो जन्मदिन मनाउने निर्णय गरेका थिए। उनका बुबा एक तिब्बती चौरी गोठाला थिए, जसको नाम घाङला मिङमा थिए र उनकी आमाको नाम डोक्मो किन्जोङ हो, जो तिब्बती थिइन्। तेन्जिङ 13 जना बालबालिकामध्ये 11औं सन्तान थिए, जसमध्ये धेरैको युवावस्थामै मृत्यु भएको थियो। तेन्जिङ किशोरावस्थामा दुई पटक घरबाट भागेका थिए, पहिले काठमाडौँ र पछि भारतको दार्जिलिङ। त्यो समयमा पूर्वी हिमालय आरोहणको अधिकांश अभियानहरूको सुरुवात बिन्दु थियो। उनलाई एक पटक भिक्षु बन्न तेङबोचे गुम्बामा पठाइएको थियो। 18 वर्षको उमेरमा उनी दार्जिलिङको तुसोङ बस्ती जिल्लामा शेर्पा समुदायमा बसोबास गर्न थालेका थिए। सन् 1978मा नोर्गेले तेन्जिङ नोर्गे एडभेन्चर्सको स्थापना गरेका थिए, जुन हिमालयमा पदयात्रा प्रदान गर्दछ। 2010 जेठ 16 गते विश्वकै अग्लो शिखर सगरमाथा आरोहण गरेर फर्किएका तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीको स्वागत काठमाडौँमा सम्मान कार्यक्रम भएको थियो। 2010 असार 24मा महारानी एलिजाबेथ द्वितीयले नोर्गेको उपलब्धिलाई मान्यता दिन चाहेको घोषणा गरेको थियो। राजा त्रिभुवनले उनको सम्मान स्वरूप सुप्रदीप्त मान्यवर नेपाल ताराद्वारा सम्मानित गरेका थिए। सन् 1958मा भारत सरकारद्वारा उनलाई बहुप्रतिष्ठित पद्मभूषण प्रदान गरिएको थियो। उनले आफ्नो जीवनमा धेरै मान र सम्मान प्राप्त गर्ने अवसर पाएका थिए। नोर्गेले आफ्नो जीवनकालभरि 3 पटक विवाह गरेका। नोर्गेको पहिलो श्रीमतीबाट दुई छोरीहरू र एक छोरा निमा दोर्जे भएको थियो, जसको मृत्यु 4 वर्षको उमेरमा भयो। त्यसैगरी उनको दोस्रो विवाह पहिलो पत्नी मरेपछि भयो। दोस्रो विवाहबाट उनको कुनै पनि सन्तान भएन। उसको तेस्रो श्रीमतीबाट एक छोरी र 3 छोराहरू भएको थियो। तेन्जिङ नोर्गेको मृत्यु 2043 वैशाख 26 गते दार्जिलिङमा भएको थियो। आज उहाँ हाम्रो माझ नभए पनि उहाँको कृति संसारभरि सधैँ नै अमर रहनेछ। ल त साथीहरू, यो सँगै हामी पनि यस भिडियोको अन्त्यमा आइसकेको छु। आशा छ हजुरहरूले यस भिडियोबाट तेन्जिङ नोर्गे ज्यूको बारेमा थप नयाँ जानकारीहरू प्राप्त गर्नुभयो भनेर। हाम्रो भेट अर्को भिडियोमा यस्तै विषय र वस्तुसँग पक्कै हुनेछ। त्यतिन्जेल मलाई पनि यस भिडियोबाट बिदा दिनुहोस्।